काठमाडौँ महानगरले 7 नम्बर ओडाको मैजु बहाल, कुमारी गाल लगायतका स्थानमा अनुगमन गरेको छ। अनुगमनमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिलाका सल्लाहकार डाक्टर राजन भट्टराई पनि टोलीमै पुगेका थिए। अनुगमनको क्रममा मैजु बहालका स्थानीयले सडक निर्माताका आफ्नो जग्गा सडकले लिए पनि समयमै सडक निर्माण हुन नसकेकोमा असन्तुष्टि पोखेका छन्। खाल्डा खुल्डी समस्याका कारण पैदल यात्रुहरू घाइते समेत हुने गरेको भन्दै समयमै निर्माण कार्य गर्नुपर्ने स्थानीयको माग छ। महानगरले जनचाहना अनुरूपका काम सबै समयमै हुने आश्वासनको पोको पुनः फोकाएको छ।
काम छैन त्यहाँ त्यो भत्केको ठाउँमा कति पाँच होइन पाँचजना खुट्टा भाँचिएको छ त्यहाँ। यहाँ अस्ति पनि आउनुभयो।
पहिला पनि आउने, आज पनि आउने, भोलि पर्सि पनि आउने, अनुगमन गरेर आइहाल्ने। हस्, धन्यवाद, हामी गर्छौँ।
स्थानीयले जथाभावी छरपष्ट फालिएका विद्युत र केबुलको तारको समस्याले सताएकोले व्यवस्थित गर्न माग गरेका छन्। कसैको घरमा बत्तीको समस्या छ त कतै पानीको समस्या। फोहोर अव्यवस्थित सडकको हालत उस्तै छ। भौतिक पूर्वाधारका सामग्री झनै अस्तव्यस्त छन्। पूर्वाधारमा भएको यो मजाकले आवत जावतमै समस्या पुगिरहेको छ। जर्जर अवस्था देखाउँदै स्थानीयले आक्रोश पोखेका छन्।
अनुगमन त आउनुभयो, अब सुन्नु, पोल सार्नुभयो उहाँले होइन, पोल सार्नुभयो, तार चाहिँ बेथिति ताल्नुभयो। अब केबलको मान्छेलाई भन्नु भने नगरपालिका काम हो भन्छन् होइन। अब हामीले त भन्ने कुरा थाहा छैन, तर हेर्नुहोस् अब राति राति हिँड्नु पनि मान्छेहरूको असल मान्छेले पनि लडे।
अनि यहाँबाट पस्ने ठाउँ छैन, यहाँ बाटोमा पस्ने ठाउँमा चाहिँ यो तारले चाहिँ सबै डम्मै त्यो माछाको जाल जस्तो हानिराखेको थियो। यो सबै मैले बाँधिदिएको यो सबै।
ओडा नम्बर 7 विश्व सम्पदामा सूचीकृत सम्पदाहरू भएको ओडा हो। यो ओडा पशुपति र बौद्धको बीचमा अवस्थित छ, तर अव्यवस्थित सहरीकरणले सडक समेत हराएको छ। स्थानीय आउजाउ गर्न समेत कठिन छ। मर्दा मलामी र जिउँदाको जन्ती आउजाउ गर्ने बाटो समेत छैन। यस्तो अस्तव्यस्तमा नागरिकले दैनिकी काट्नुपर्ने व्यवस्था छ।
घर ल्याएर बाटोमा ठेलेर बनाउनु भएको छ, बाटै छैन नि। हामी त यसो चेपिएर हिँड्छौँ यहाँबाट। मोटरसाइकल एउटा आयो भने मान्छे ऊ पर फर्केर जानुपर्छ त्यस्तो छ।
बाटो पुरै ढाक्ने गरी निर्माण सामग्री बीच बाटोमा थोपरिएको छ, तर ओडा कार्यालय यसबारे बेखबर छ। सम्भवतः ओडा र ठेकेदारको सेटिङ हुन सक्छ। आफै आयोजना कार्यान्वयन गर्ने, आफै अत्तो पत्तो छैन भन्ने यो कस्तो गैर जिम्मेवार अभिव्यक्ति। अनुगमनकै क्रममा मात्रै बाटोको यस्तो हविगत अनुगमनबाट थाहा भएको बताउँछ ओडा सरकार। अनुगमनमा चर्का दबावपछि ठेकेदार कम्पनीको होस खुलेको छ।
झारेको होइन, ऊ त्यो जुन अहिले बालुवा ढिस्को छ नि, त्यो झार्नु चाहिँ हामीले जानकारी नदिकन झारेछन् के। झार भन्दाखेरि उनीहरूले ल आउँछु आउँछु आएन, अनि मैले जेसिबी बोलाएको छु, जेसिबी 2 घन्टाभित्र म क्लियर गराइदिन्छु।
मैले अब आज जाँदा देख्या हो होइन, पहिलादेखि अब 2-3 दिन भयो भन्ने कुरा आयो होइन, त्यो चाहिँ मलाई जानकारी थिएन। अब तैपनि हामीसँग इजाजत लिनुपर्छ र त्यसरी सार्वजनिक बाटोमा उहाँहरूले निर्माण सामग्री राख्न पाउँदैन। त्यसलाई चाहिँ अहिले उहाँहरूले 2 घन्टाभित्र हटाउने भनेको छ। हामी यहाँ नगर प्रहरीहरू पठाएर हेर्छौँ र उहाँहरूले गरेन भने हामी महानगरपालिकाको पुलिस प्रशासनदेखि लिएर सबै लगाएर हामी उठाउँछौँ।
स्थानीयले एउटा मात्रै समस्या भोग्न बाध्य छैनन्। पानी, बाटो, सरसफाई, धुवाँ, धुलो उनीहरूको दैनिकी जस्तो बनेको छ। स्थानीय सरकार आएपछि के के नै होला भनेर आशामा बसेका स्थानीय अहिले उस्तै जर्जरतामा जिउँदै आएका छन्।
पानी पऱ्यो भने हिलो धुलो, घाम लाग्यो भने धुलो, खाँदा खाँदा हैरान भइसक्यो हामीलाई।
धुलो।
खै त अहिलेसम्म बाटो बनाउँदैन।
यो ढल कता गएको छ? ढल नगएको भएदेखि आजसम्म के भइरहेको थियो, कुन बेला के कसरी भयो ढल, कहाँबाट खोलियो होइन, कहाँबाट बन्द भयो, त्यो हामी जान्न सक्दैनौँ। समस्या हामीलाई परिसकेको छ। अब के गरिदिने हो? यहाँको प्रतिनिधिहरूले के भन्नुहुन्छ है? निसाफ त पाउनुपर्छ हामीले होइन, हामीले निसाफ पाउनुपर्छ।
ओडा नम्बर 7 को लागि चालु आर्थिक वर्षमा 3 करोड रकम विनियोजन गरिएको छ। नियन्त्रण र अनुगमनको अभावमा सरकारी जग्गाको करिब 5-6 आना जग्गा व्यक्तिले दाबी गरिसकेको अवस्था छ। तर समग्र महानगरवासीको माग र चाहनालाई पूरा गर्दै महानगर अगाडि बढ्ने महानगर प्रमुख शाक्यको गुलियो प्रतिबद्धता छ।
उहाँहरूको माग जे छ उहाँहरूले माग्नुभन्दा पहिला नै हामी त्यो सबै गरिदिन्छौँ भनेर आइरहेका छौँ। र छिटो नहुँदाखेरि खाल्ला खिल्ला हुँदाखेरि त्यहाँ लड्न सक्ने, हिँड्न अप्ठ्यारो हुने, त्यसमा पनि ज्येष्ठ नागरिकलाई हिँड्दाखेरि अप्ठ्यारो हुन्छ। हामीलाई त अप्ठ्यारो छ भने ज्येष्ठ नागरिकलाई अप्ठ्यारो हुनलाई अस्वाभाविक होइन। त्यस कारण उहाँहरूले जे कुरा उठाएका छन् त्यसलाई सम्बोधन गरेर छिटोभन्दा छिटो काम हामी सम्पन्न गर्छौँ।
महानगरको 32वटै ओडाको अनुगमनको चटारोमा महानगर छ। महानगरले गर्न खोजेको प्रयास सकारात्मक नै छ, तर मौसमी अनुगमनको भिड देखाएर महानगरको लक्ष्य हासिल होला र?
त्यसको लागि दीर्घकालीन सोच, नीति, योजना र कार्यक्रमलाई कार्यान्वयन गर्न सके महानगरले गर्ने अनुगमनको सार्थकता हुन्छ कि? नगरवासीको यो प्रश्नको जवाब कहिले आउँछ? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।